मेरो च्यानल म्याथमेटिकल क्लिनिक अफ सुभाष झामा यहाँहरूलाई स्वागत छ। आज म हिजो लाइभ गर्दा गर्दै के अरे नेट गएको थियो र एउटा क्वेसन इन्कम्प्लिट रहेको थियो, त्यही क्वेसन लिएर आएको छु। यो क्लासिकल डिटर्मिनेन्ट रहेछ, टेक्निकै टेक्निक छन् है। यो क्वेसन गर्ने टेक्निक यदि हामीले जानेका छैनौँ भनेदेखि क्वेसन गर्न सकिन्न। त्यही भएर यो पर्टिकुलर क्वेसनलाई अलि विशेष ध्यान दिनुपर्ने आवश्यक छ। हेरौँ त, एलएचएस रहेछ बी प्लस सीको whole square, A square A square B square C plus A को whole square B square C square C square A plus बीको whole square र आरएचएस रहेछ 2ABC into A plus B plus सीको होल क्युब। अब यो आरएचएसमा A plus B plus C भन्ने फ्याक्टर देख्दैछु म, अझ तिनवटा रहेछ कि होल क्युब भनेको त तिनवटा A plus B plus C हो। पछि त्यो निकाल्नको लागि सबभन्दा पहिला के गरौँ भने फर्स्ट कलमबाट थर्ड कलम घटाउँ, C1बाट C3 घटाउँ, एउटा A plus B plus C आउँछ, सबैमा आउँछ होइन। र C2बाट पनि C3 घटाउँ, दुईटा अपरेसनसम्म एकचोटिमा गर्न पाइन्छ होइन, हामीलाई थाहा छ। पछि C1बाट C3 घटाउँ र C2बाट पनि C3 घटाउँ, दुईटा A plus B plus C बाहिर निकाल्न सकिन्छ। हेर्दै जाउँ त, अप्लाइङ पहिला C1 tend to C1 minus C3 र सँगसँगै C2 tend to C2 minus C3। ठिक छ, यो जुन म टेक्निक फलो गरिरहेको छु त्यही टेक्निक फलो गर्नु, किनकि अर्को यसको कुनै विकल्प छैन। हेरौँ है, C1बाट C3 घटाउँदाखेरि यो A square minus B square हुन्छ। A square minus B स्क्वायरलाई A plus B into A minus B लेख्ने हो भने एउटा फ्याक्टर हुन्छ B plus C plus A, त्यसलाई मिलाएर लेख्दैछु म A plus B plus C, र अर्को फ्याक्टर हुन्छ B plus C minus A, B plus C minus A। अब यो बी स्क्वायरबाट बी स्क्वायर घटाएपछि जेरो हुन्छ। सी स्क्वायरबाट ए प्लस बीको होल स्क्वायर घटाउँदाखेरि एउटा फ्याक्टर फेरि पनि A square minus B square, A plus B into A minus B हुने हो। एउटा फ्याक्टर हुन्छ C plus A plus B, त्यसलाई मिलाएर लेख्दैछु म A plus B plus C, र अर्को फ्याक्टर हुन्छ C minus A minus B, C minus A minus B है त। सबैले बुझेको होला। हामीले यो फर्स्ट कलमलाई चेन्ज गर्यौँ, यसलाई चेन्ज गर्यौँ, यसलाई कसरी चेन्ज गर्यौँ त यहाँबाट यो घटायौँ होइन, योबाट यो घटाउँदा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँदाखेरि यो हुने भयो, बी स्क्वायरबाट बी स्क्वायर घटाउँदा जिरो हुने भयो, सी स्क्वायरबाट यो घटाउँदा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँदाखेरि यो हुने भयो। अब हेरौँ C2लाई पनि चेन्ज गरिँदैछ, भनेपछि यो C2 भनेको त यो हो, यहाँबाट पनि यो घटाइँदैछ के। अब ए स्क्वायरबाट ए स्क्वायर घटाएपछि यहाँ कति हुने भयो, जेरो हुने भयो। सी प्लस ए को होल स्क्वायरबाट बी स्क्वायर घटाएपछि कति हुन्छ, एउटा फ्याक्टर हुन्छ C plus A plus B, त्यसलाई मिलाएर लेख्दा A plus B plus C होइन, एउटा फ्याक्टर हुने भयो A plus B plus C, र अर्को फ्याक्टर हुने भयो C plus A minus B, C plus A minus B होइन। त्यसपछि योबाट यो घटाउँदा पनि एउटा फ्याक्टर हुन्छ C plus A plus B, त्यसलाई मिलाएर लेख्दाखेरि A plus B plus C, A plus B plus C, र अर्को फ्याक्टर हुने भयो C minus A minus B, C minus A minus B, र बाँकी थर्ड कलम त जस्ताको तस्तै, त्यसलाई चेन्ज गरेका छैनौँ हामीले। थर्ड कलम भनेको ए स्क्वायर बी स्क्वायर र ए प्लस बी को होल स्क्वायर जस्ताको तस्तै। सबैले बुझेको होला। हामीले के गर्यौँ भने फर्स्ट कलमबाट पनि थर्ड कलम घटायौँ र सेकेन्ड कलमबाट पनि थर्ड कलम घटायो, यो रिजल्ट आयो। यो किन गर्यौँ, किनकि अब के देखिरहेको छ भन्दा फर्स्ट कलमबाट A plus B plus C common आउँछ होइन, यहाँ पनि A plus B plus C जेरोमा त जे पनि छ, यहाँ पनि A plus B plus C। पछि फर्स्ट कलमबाट एउटा A plus B plus C common आयो र सेकेन्ड कलमबाट यहाँ पनि A plus B plus C, यहाँ पनि A plus B plus C, यहाँ पनि A plus B plus C, second कलमबाट अर्को एउटा A plus B plus C common आयो। ठिक छ, दुईटा A plus B plus C common आउँछ। लेखौँ त्यो कुरा। Taking A plus B plus C common from कहाँबाट, C1 बाट फर्स्ट कलमबाट, and also from C3 बाट पनि कमन लिउँ। अब दुईटा A plus B plus C बाहिर आउँदाखेरि कति आउँछ, A plus B plus C को होल स्क्वायर आउँछ, मेट्दैछु म अब, होल स्क्वायर आउँछ कमन। अनि यहाँ कति बाँकी हुन्छ हेरौँ न, यहाँ A plus B plus C गइसक्यो, बाँकी भयो B plus C minus A, यहाँ जेरै, र यहाँ बाँकी भयो A plus B plus C गइसक्यो, C minus A minus B, यहाँ जेरोबाट A plus B plus C common लिएर जेरै बाँकी हुन्छ, A plus B plus C गइसक्यो, बाँकी भयो C plus A minus B, C plus A minus B, अनि यहाँबाट A plus B plus C गइसकेपछि बाँकी भयो C minus A minus B, C minus A minus B। अनि यो A square B square, A square B square र ए प्लस बी को होल स्क्वायर त जस्ताको तस्तै छ। सबैले बुझेको होला अफकोर्स। अब हेरौँ है, अब यो यहाँसम्म त जसले पनि गर्न सक्छ, यहाँसम्म केही प्रब्लम छैन, आरएचएस हेरेर काम गर्ने हो। अब टेक्निक छ कि अब म जे काम गर्नेवाला छु त्यो कामलाई एकदम सम्झिन, यो सम्झेन भने क्वेसन गर्न सकिन्न नि, कुरो बुझ्यो। अब हामी के गर्नेवाला छौँ भने यो स्क्वायर हटाउनेवाला छौँ कि यो ए प्लस बी को होल स्क्वायर भनेको त a square plus 2ab plus b square हो। यसलाई सजिलो बनाउनेवाला छौँ। सजिलो कसरी बनाउनेवाला छौँ कि यहाँबाट यदि यो र यो दुइटै घटाइदियो भने यो दुइटा क्यान्सल हुन्छ, 2ab मात्रै बाँकी हुन्छ होइन। भनेपछि हामीले के गर्न लागेको हो भने यो C3लाई, यो त के अरे R3लाई, यो R3मा छ नि त, थर्ड रोमा छ नि, R3लाई कसरी चेन्ज गर्न लागेको हो? R1 र R2 घटाएर चेन्ज गर्न लागेको हो कि R3बाट R1 र R2 घटाउँ। यही भन्न लागेको थिएँ र के अरे नेट गएको थियो। Applying R3 tend to R3 minus R1 minus R2, ठिक छ। यो अगाडिको ए प्लस बी प्लस सी को होल स्क्वायर जस्ताको तस्तै छ है त। अब हेरौँ न, यहाँबाट यो घटाउँदाखेरि कति हुन्छ? बी र बी घटेर माइनस 2b, C र सी क्यान्सल, ए र ए क्यान्सल। भनेपछि पहिला त यो दुईटा जस्ताको तस्तै सारौँ, यो b plus c minus a, किनकि यसलाई चेन्ज गरेकै छैन, 0 ए स्क्वायर, फर्स्ट रोलाई चेन्ज गरिएको छैन, सेकेन्ड रोलाई पनि चेन्ज गरिएको छैन, 0 c plus a minus b, b square, यसलाई नि चेन्ज गरिएको छैन, थर्ड रोलाई चेन्ज गरिएको छ। योबाट यो र यो घटाउँदाखेरि 0 त घटाउनै परेन, यो घटाउँदाखेरि तिम्रो सी र सी क्यान्सल हुन्छ, सेम साइन छ, minus a minus a cancel हुन्छ, घटाउँदा सेम साइन छ। यो अपोजिट साइन भएकोले बी र बी जोडिएर माइनस 2b हुने भयो, ठिक छ। त्यस्तै गरेर यहाँबाट यो र यो 0 त हटाउनै परेन, घटाउँदाखेरि सेम साइन भएको बी र बी क्यान्सल भयो, सेम साइन भएको सी र सी क्यान्सल भयो, माइनस ए माइनस ए गर्दाखेरि माइनस 2a भयो। अनि यहाँबाट भनिहालेँ अघि, यो त a square plus b square, अनि बाट a square plus b square घटाउँदा क्यान्सल भयो, 2ab बाँकी हुन्छ होइन, सबैले बुझेको होला। अब के गर्नु भने हेरौँ है, यो काम किन गरेको हो भने हाम्रो टार्गेट भनेको दुईटा एलिमेन्टलाई जिरो बनाएर तेस्रोमा एक्सप्यान्ड गर्नु छ। अब हेरौँ न, यो दुईटालाई सजिलै जिरो बनाउन सकिन्छ यसको हेल्पले। कसरी जिरो बनाउन सकिन्छ भने अलिकति दिमाग लगाउँ के, माथिको मेट्दैछु म। जेरो कसरी बनाउन सकिन्छ भने हेरौँ न, यो माइनस 2b लाई जिरो बनाउनको लागि यहाँ त प्लस 2b गर्नुपर्ने हो। प्लस 2b कसरी हुन्छ? यहाँ त 2ab छ भने चाहिँ यहाँबाट ए फालेपछि हुन्छ नि। ए फाल्नु भनेको एले यसलाई डिभाइड गर्नु, भनेपछि यो कलमलाई एले डिभाइड गरेर यसमा जोडेपछि यो जिरो हुन्छ। बुझ्यो सबैले? भनेपछि फर्स्ट कलमलाई चेन्ज गर्ने कसरी? First column plus third column by a। भनेपछि अप्लाइङ लाग्दैछु म त्यही कुरा। हेर्नु, ध्यान दियो, एकदम के गाह्रो कुरा छैन के, तर यही टेक्निक हो, अर्को टेक्निक छैन, सम्झिनु पर्ने हुन्छ कि we are changing first column by the formula 1, first column plus third column by a। भनेपछि यो जिरो भयो, किनकि यसलाई एले भाग गरेपछि कति हुन्छ तिम्रो? 2b हुन्छ। 2b यसमा जोडेपछि जिरो हुन्छ होइन। सँगसँगै यसलाई पनि जिरो बनाऊ। यसलाई जिरो बनाउनको लागि सेकेन्ड कलमलाई पनि चेन्ज गरौँ। सेकेन्ड कलमलाई कसरी? सेकेन्ड कलम प्लस, अब हामीलाई 2a चाहियो, 2a लाई त यहाँ बीले डिभाइड गर्नुपर्छ नि। बीले डिभाइड गर्नु भनेको C3 by b। यसलाई बीले डिभाइड गरेपछि यो 2a हुन्छ, त्यो 2a यसमा जोडेपछि के हुन्छ? जेरो हुन्छ। सबैले बुझिरहेको होला। अब कति होला हेरौँ त। अगाडिको ए प्लस बी प्लस सी को होल स्क्वायर छँदैछ होइन। अनि हेरौँ त कति हुन्छ। यसलाई एले डिभाइड गर, हेर न, पहिला एले डिभाइड गरिरहेको छ C3लाई। एले डिभाइड गर्दाखेरि ए भयो, त्यो ए यसमा जोडेपछि ए र ए क्यान्सल, बी प्लस सी मात्रै बाँकी, ठिक छ। यसलाई एले डिभाइड गर्दाखेरि कति भयो त? एले पहिला डिभाइड गर्दैछौँ हामी, बी स्क्वायर बाई ए, त्यो बी स्क्वायर बाई ए यसमा जोडेपछि कति हुन्छ नि? बी स्क्वायर बाई ए नै हुन्छ। यसलाई एले डिभाइड गर्दाखेरि 2b भयो, त्यो जोड्दाखेरि जेरो। आखिर यसकै लागि गरेको हो हामीले होइन। सेम तरिकाले यसलाई बीले डिभाइड गर, कति? ए स्क्वायर बाई बी भयो, अनि यसमा जोड्दाखेरि कति भयो? ए स्क्वायर बाई बी भइगयो। हेर न, थर्ड कलमलाई बीले डिभाइड गरेर जोड्दैछौँ नि त सेकेन्ड कलममा। यसलाई बीले डिभाइड गर्दा ए स्क्वायर बाई बी, यसमा जोडेपछि ए स्क्वायर बाई बी। यसलाई बीले डिभाइड गर्दा बी, अनि त्यो बी यसमा जोडेपछि सी प्लस ए। यसलाई बीले डिभाइड गर्दाखेरि कति हुन्छ? 2a, 2a यसमा जोडेपछि जेरो। यसकै लागि हामीले यो गरेको हो, थर्ड कलम चेन्ज गरेको छैन। ए स्क्वायर बी स्क्वायर र 2ab जस्ताको तस्तै, ठिक छ। अब दुईटा जिरो भयो, थर्डमा खोलिदिउँ। Expanding along R3, expanding along R3, third टर्ममा खोल्नु त हेरौँ त, plus minus plus minus plus minus plus minus plus। यो 2ab मा खोल्ने हो भने अगाडि आउँछ 2ab, अनि के अरे यो ए प्लस बी प्लस सी को होल स्क्वायर त छँदैछ, अनि यो 2ab भएको कलम र रलाई छोप्ने हो भने कति बाँकी हुन्छ? यहाँ बी प्लस सी बाँकी हुन्छ, यहाँ ए स्क्वायर बाई बी बाँकी हुन्छ, यहाँ बी स्क्वायर बाई ए बाँकी हुन्छ, यो सी प्लस ए बाँकी हुन्छ। ठिक छ नि? यो भएको कलम र रलाई छोपिदिने हो भने ठ्याक्कै त्यही बाँकी हुन्छ कि हुँदैन? अब यसलाई एक्सप्यान्ड गरौँ। This is 2AB जस्ताको तस्तै, ए प्लस बी प्लस सीको होल स्क्वायर जस्ताको तस्तै। यसलाई मल्टिप्लाई गरौँ, कति हुन्छ नि? बी इन्टु सी भनेको बिसी, बी इन्टु ए भनेको बिए, एबी होइन? अनि सी इन्टु सी भनेको सी स्क्वायर, अनि सी इन्टु ए भनेको कति नि? एसी। बुझेछ सबैले? माइनस यो इन्टु यो गर्दाखेरि हेर न, एउटा ए ए काट्छ, एउटा बी र बी काट्छ भनेपछि एबी मात्रै बाँकी हुन्छ के, एबी बाँकी हुन्छ। बुझेछौ? This into this गर्दा यो आयो, this into this गर्दा एबी आयो, एबी र एबी क्यान्सल भयो। अनि बाँकी सबैबाट हेर त, यहाँ पनि सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, एउटा सी कमन आउँछ कि आउन्न? सी कमन यदि हामीले लिइदिने हो भने बाँकी सबैबाट हामीले सी कमन लिइदिने हो भने बाँकी सबैबाट यी सबैबाट सी कमन लिइदिने भने अगाडि सी थपिन्छ, टु एबिसी भयो। अनि यो ए प्लस बी प्लस सीको होल स्क्वायर छँदैछ। अनि त्यहाँ सबैबाट सी कमन लिएपछि कति बाँकी भयो? यहाँ बी बाँकी भयो, यहाँ सी बाँकी भयो र यहाँ ए बाँकी भयो। यो पनि ए प्लस बी प्लस सी त हो नि। अनि आइगयो 2ABC into A plus B plus सीको होल क्युब, जुन हाम्रो आरएचएस थियो, राइट ह्यान्ड साइड थियो। Thank you very much. भिडियोलाई सेयर गर्नु, च्यानल सब्सक्राइब गरेको छैन भनेदेखि सब्सक्राइब गर्नु, सकेसम्म यो च्यानललाई प्रमोट गर्नु। फेरि पनि 7 बजे उपस्थित हुनेछु म। एभ्री के अरे साँझ 7 बजे म लाइभ लिएर आउने गरेको छु। आज पनि लाइभ लिएर आउँछु, भोलि पनि लिएर आउँछु, एभ्री डे लिएर आउँछु। Wait for it. Thank you very much.